हाम्रो कार्यकाल त त्यति राम्रो रहन गएन, किनभने लगभग अब समापन भइसकेको छ। आगामी दिनमा चाहिँ कार्यक्रमहरू गर्ने योजना त त्यत्रो धेरै भनेर चाहिँ एकदमै राम्रो गर्नुहुनेछ भन्ने छ। कार्यक्रम समापनका साथसाथमा आफ्नैजना रहिदिनुहुन्छ भन्ने।
सञ्चालिका सङ्घ धनकुटामा खाता खोलिरहँदा आसन ग्रहणको लागि यस कार्यक्रमका आजका प्रमुख प्रकार स्थितिहरू नै मैले सम्पूर्ण सञ्चालन गरिरहेका छौँ। साथीहरूले दुई तिनजना अध्यक्ष भइसकेको कुरा पनि गर्नुभएको छ। त्यसमा चाहिँ म्यानुअलमा हामीले भेट्यौँ, अध्ययन गर्दाखेरि भेला भेला लेखेको भएर अब हामी हिसाबले हामीले प्रथम अधिवेशन भनेका हौँ। त्यो निर्देशन अनुसार हामीले प्रथम 3जना अध्यक्ष भइसकेको।
एकजना थप गर्ने गरी 12 जना कार्यसमिति चयन गरेका छौँ। यहाँ अब अहिले धेरै संस्थाहरूको यस्तो कि यस्तो पनि छ, अब निराश नहौँ होइन, धेरै साथीहरूले काम गर्न पाइए आउने अवस्था पनि छ पत्रकारिता सञ्चार क्षेत्रमा। अब धेरै साथीहरूको आकाङ्क्षा चाहिँ थियो।
कोषाध्यक्षलाई
होइन,
यो कोषाध्यक्षलाई,
होइन, त्यसो भए ठिक छैन।
यो सदस्यहरूलाई।
उपासी उपासी हो।
हाम्रो सम्भावना भएकोलाई त खुलेरै म भन्छु।
एकजना तात्पर्य त हुँदो रहेछ त यहाँ चाहिँ।
तिमी धनकुटा आएको होइन?
अलि अलि यता आउने होस् थोरै।
अझ यस्तो
सानो अलिकति पहिले यता आउनु।
तुरा
अब यता अलि यताबाट खिचिदिनु। हामी पनि आउने भयो त्यो अलिक बाँच्नु
आउनु न, आउनु न। ल, तपाईँलाई कसरी कटाउनुपर्छ भनेर मलाई थाहा छ नि।
एक गोजीमा हाल न।
यता खोइ कता गयो?